प्रकाश सर नमस्कार, स्वागत छ।
नमस्ते।
काठमाडौँ आउनुभयो, मास्क खोल्न मिल्छ एकचोटि?
हजुर।
मास्क खोला न।
सर नमस्कार, हजुरको परिचय गराइदिनु।
नमस्कार, मेरो चाहिँ पुरानो घर चाहिँ सङ्खुवासभा, अहिले हालमा चाहिँ म कपन बस्छु र मेरो नाम चाहिँ नारायण कुमार गुरुङ र अहिले उहाँलाई चाहिँ प्रकाशजीलाई चाहिँ हाम्रो राजेश भाइले चाहिँ ल्याउँदै हुनुहुन्छ र उहाँलाई मैले लिन आएको।
हजुर, हजुर, लिन आउनुभयो। अब कहाँ लाँदै हुनुहुन्छ प्रकाश सर?
अहिले मैले सबभन्दा पहिला उहाँलाई चाहिँ मेरो घरमा लान्छु, त्यस पश्चात उहाँलाई हस्पिटल लाँदैछु।
हजुर, हस्पिटल लानुहुन्छ।
हजुर,
अनि प्रधानमन्त्रीज्यूसँग भेट्ने कार्यक्रम कहिलेको छ?
प्रधानमन्त्रीज्यूलाई चाहिँ भोलिको कार्यक्रम छ।
भोलिको कार्यक्रम छ।
हजुर, पाइसक्यो है।
उहाँले नागरिकता पाइसक्नु भयो,
पाइसकेँ।
के भन्नुहुन्छ? नागरिकता पाउनु भएको छ, काठमाडौँ आउनु भएको छ, दोस्रोचोटि होला यो, होइन?
हजुर, म धेरै धेरै खुसी लागिरहेछ होइन, एकदम उहाँहरूले मिलाइदिएकोमा एकदम ठुलो कुरा, राम्रै भयो, एकदम राम्रो छ।
के भन्नुहुन्छ? हजुर, अनि यहाँसम्म पुग्छु भनेर सोच्नु भएको थियो?
सोचेको थिएन त्यस्तो हुन्छ कि भनेर सोचेको पनि थिएन मैले।
हजुर हजुर, घर पनि बनाउने कार्यक्रम सुरु भइसक्यो अरे, होइन?
हजुर, हजुर हजुर।
डोजर चलिरहेको भिडियो देखाएको थियौँ हामीले। के भन्नुहुन्छ सारा नेपालीहरू अहिले चाहिँ तपाईँलाई खोजी?
सारा नेपालीहरूलाई मलाई सुरुवात गर्नुभएको विद्या दिदी चापागाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि अब मन्त्रीसम्म भेट्ने पनि इच्छा छ है।
हजुर
अनि अहिले हाम्रो राजेश दाईले यहाँसम्म ल्याइदिएकोमा धेरै धेरै
राइस यहाँ पार्किङमा आउनु।
धन्यवाद भन्न चाहन्छु।
हजुर,
ए अहिले मेरो
प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ?
त्यसो भने अघि निक्लेको ठाउँमा निक्लिनु त बाहिरपट्टि। ल ल हुन्छ, हवस्, ल ल हवस् हवस्, ल ल ल हवस् हवस्
प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद भन्छु होइन। त्यही हो। अब मेरो अलि यहाँ घाँटीले अलिक त्यति त साह्रो छैन।
चिलगाडी चढ्दा कस्तो भयो नि? प्लेन चढ्दाखेरि
प्लेन चढ्दाखेरि धेरै राम्रो भयो, मजा पनि आयो होइन, एकदम खुसी लाग्यो।
राम्रो भयो। हजुर,
हुन्छ।
के छ उहाँलाई के को समस्या हो अलिकति बताइदिनुहोस् न सर।
अहिले उहाँको विषयमा चाहिँ विशेष गरी त मलाई थाहा छैन, उहाँलाई अहिले आज भेट्दैछु म।
हजुर,
उहाँलाई ल्याउने मान्छे चाहिँ उहाँ तल हुनुहुन्छ, अब म लाँदैछु उहाँलाई। उहाँको के को समस्या भन्ने कुरो त मलाई थाहा छैन अहिले चाहिँ।
मेरो अहिले घाँटीले अलिक रुगाले होला, अलिक बोल्नु च्याप्पै समातेको छ, बोल्नु त्यति भएको छैन, गाह्रो भयो।
के को समस्या? हजुर, घाँटी च्यापे समाएको छ, गाह्रो भइरहेछ। भनेपछि अब अस्पताल जाँदै हुन्छ तपाईँ?
हजुर।
कति दिन बस्नुहुन्छ काठमाडौँ?
काठमाडौँ एक दिन
एक दिन बस्नुहुन्छ। कहिले फर्किनुहुन्छ अब? भोलि
भोलि नै फर्किने ऊ छ,
भोजपुरै जानुहुन्छ कि चुमभ्याली जानुहुन्छ?
भोजपुरै जाने हो।
भोजपुरै जाने। अनि चुमभ्यालीको माया लाग्दैन?
लाग्छ।
लाग्छ।
चुम्बेली त अब सानैदेखि बसेको होइन, माया लाग्छ।
हजुर, चुमभ्याली कहिले फर्किने?
चुम्बेली अब 2-3 वर्षपछि फर्किने।
2-3 वर्षपछि फर्किने। अनि के छ सर, अब उहाँलाई चाहिँ स्वास्थ्य उपचार गराएर होइन, मुख्यमन्त्रीजीले पनि फोन गर्नुभएको थियो, अहिले त्यो टोल पनि बनाइरहेछन् साथीहरूले सबै।
अब उहाँलाई चाहिँ अहिले सबभन्दा पहिला हस्पिटल लानु पऱ्यो। उहाँलाई अलिकति समस्या छ भनेपछि अब त्यस पछाडि उहाँको के हुन्छ आशा छ राम्रै हुन्छ होला।
हजुर, अब चाहिँ बिहेबारी गराएर राम्रोसँग चाहिँ गर्नु पऱ्यो भनेर पनि धेरैले भन्नुभएको छ, यो बारेमा के सोच्नु भएको छ?
अब यस विषयमा चाहिँ प्रकाशजीले नै भन्नुहुन्छ होला।
के भन्नुहुन्छ प्रकाशजी?
बिहेको कुरामा चाहिँ मलाई त्यति इन्ट्रेस्ट छैन। तपाईँहरूले यो कुरा त नसोच्दा नभन्दा कुरा नगर्दा पनि हुन्छ है।
मान्छे बिहे नगर्ने यो जुनीमा
तर अब त्यो मेरो इच्छा हो होइन, कसैले बिहा गर्नुपर्छ
हो?
टाइम छ।
भनेर गर्ने हुँदैन नि त, मेरो इच्छा हो होइन।
हजुर हजुर हो, हजुर
बिहेको चाहिँ कुरा नगर्नु, अब मेरो इच्छा हो त्यो त होइन, हेरी हेरी हुन्छ।
हजुर। विद्याजीलाई के भन्नुहुन्छ? विद्याजीलाई अन्तिममा।
विद्याजीलाई पनि धेरै धेरै धन्यवाद। विद्याजीहरूले मलाई यहाँसम्म ल्याइदिनु भएको छ, अनि त्यहीमा एकदम खुसी छु होइन, धेरै धेरै धन्यवाद भन्छु।
हजुर, सारा नेपालीहरूलाई
हस्, ल म अहिले लाग्छु, अलिकति हतार छ।
हजुर।
धन्यवाद।
हजुरको नम्बर लिइराख्नु पर्छ।
मेरो 98 5 10 34064
98 5 10
34064।
98 5 10।
राम्रो काम गर्नु, जनतालाई डेलिभरी दिनुहोस्, जनताका समस्यामा आएर उपस्थिति हुनुहोस्।
होइन, उहाँले पनि राम्रो काम गरिराख्नु भएको छ। हराएका 30 वर्षदेखि हराएका प्रकाशहरू ल्याएर फोटो खिचाएर बधाई दिएर न्याय गरिराख्नु भएको छ, त्यो पनि काम होइन र उहाँले गर्नुभएको
त्यो ती एउटा हेर्ने कथा मिडियाले लिएर आएको थियो।
हो?
मिडियाले लिएर आइसकेपछि त्यस्तो काम त हामीले पनि अस्ति भलिबल खेलाडी जसले देशको नाम राख्नुभयो उहाँहरूलाई पनि सम्मान गरिरहेका छौँ। देश विदेशमा अहिले तपाईँको बालेन शाहको जति नाम कसैको पनि छैन। हरेक युवादेखि लिएर हरेक अभिभावकलाई सोध्नु पऱ्यो भने अब राजनीतिमा युवा आउनुपर्छ, हामी अभिभावकको सपोर्ट साथ हौसला हुन्छ भनेर बोलिरहनु भएको छ। भनिसकेपछि एउटा क्रान्ति त हुँदैछ नि, कुनै केही नगरिकन
होइन, त्यो अझ हेर्ने कथाले आज चाहिँ नि देश विदेशमा होइन एउटा तरङ्ग ल्याइरहेको छ नि। 30 वर्षदेखि 35 वर्ष
त्यो 30 वर्षसम्म हराउँदाखेरि ती राज्य कहाँ थियो त? सरकार त उहाँहरूले चलाइरहनु भएको छ त कन्टिन्यू, हामीले चलाएका त छैनौँ। सरकारमा उहाँहरू हुनुहुन्छ, त्यो अन्तर्गतको विभाग अथवा त्यो अन्तर्गतको मन्त्रालय उहाँहरूले चलाइरहनु भएको छ भने यस्ता जनता हराएका त धेरै छन्।
लाखौँ छन्।
यस्ता जनता तपाईँका विदेशबाट बाकस लास भएर आएका धेरै छन् अनुपजी। यस्ता जनताहरू विदेशका हिरासतमा बसेका धेरै छन्। यस्ता जनताहरू रोग भोग शोकले केही नपाएर देश छोडेकाहरू धेरै छन्।
आफ्नै आँखा अगाडि परिवार मरेर टुलु टुलु हेर्न बाहेक अरू केही गर्न नसकेका जनताहरू धेरै छन्। अनि यो कसले बनाएको? मेरो प्रश्न, यो तपाईँले बनाउनु भएको त होइन, मिडियाले बनाएको त होइन, मैले बनाएको त होइन।
अनि यहाँ धेरै प्रकाशहरू त छन् नि त, हजारौँ प्रकाशहरू चाहिँ आज छायामा छ, आज हराइरहेको छ।
हो, तिनको खोजी गर्नु पर्यो, तिनको खोजी गर्नु पर्यो। एउटा मिडियाले त्यतिसम्म अगाडि लिएर आउँदाखेरि ती खोज्दो हुँदो रहेछ। यस्ता हराएका प्रकाशहरू कति छन्, देश छोडेका प्रकाशहरू कति छन्, देशमा बस्न नसकेर विदेशमा गएर आफ्नो रोजीरोटीको लागि, आफ्नो परिवार पाल्नको लागि कति बसेका छन् यस्ता प्रकाशहरू। त्यो बारेमा कहिले चासो छ, चिन्ता छ राज्यलाई, सरकारलाई चिन्ता छ, युवाको मतलब छ। देश बनाउने भनेको कसले भन्नुहोस् त? जोस, जाँगर, आँट, साहस भएको युवाले हो नि। अभिभावकले त सपोर्ट र साथ दिने हो नि। अनि जुन देशमा तपाईँको युवै बस्न चाहँदैन भने त्यो देश बन्छ कसरी मलाई भन्नुहोस् त? बन्छ कसरी मलाई भन्नुहोस् न। अनि उहाँहरूको गुणगान मात्र गाइरहनु पर्ने, उहाँहरूले जति गलत गरे पनि ताली मात्र बजाइदिरहनु पर्ने, उहाँहरूले जे जे गर्नुहुन्छ त्यो सही मात्र भनिदिनु पर्ने, त्यही चाहिएको हो उहाँहरूलाई। अनि देश सकाउने हो। देश भएन भने त प्रधानमन्त्री पनि कोही हुँदैन होला नि, मन्त्री पनि कोही हुँदैन होला नि, नेता नि कोही हुँदैन होला नि, कोही युवा पनि युवा हुँदैन होला नि। अनि समग्रमा देश सच्चिनु पर्यो, देश बनाउनु पर्यो, अगाडि हातेमालो गर्नु पर्यो, सबैजना मिलेर सबैको देश हो, हातेमालो गरेर अगाडि बढौँ, देश बनाउन भन्दाखेरि गलत के गरे भन्नुहोस् त? गलत के गरे? निर्णय गर्छ अदालतले, निर्णय गर्छ उच्च अदालतले, निर्णय गरेर 22 नम्बरमा पनि तपाईँहरू फुटपाथ बनाउनुहोस् भनेको हामीलाई कसरी हस्तक्षेप गरेर कसरी रोक्यो तपाईँले देखिहाल्नुभयो, को को उत्रे तपाईँले त्यो पनि देख्नुभयो। भनेपछि काम गर्न दिँदा रहेछ नि त, यहाँ अगाडि बढ्न दिँदा रहेछ नि त। अनि यसरी देश विकास हुन्छ?
होइन, तपाईँलाई झुकाउन खोजे हो,
झुकाउन खोजेर झुक्नको लागि मैले तपाईँलाई बारम्बार भनेको छु, हामी धानको बाला होइन।
झुक्नुहुन्न तपाईँहरू कुनै हालतमा।
किन झुक्ने? के को लागि झुक्ने? कोसँग झुक्ने? यो देश तपाईँको पनि हो, यो देश मेरो पनि हो, यो देश 3 करोड नेपाली जनताको। किन झुक्ने? मैले केही फटाइ गरेको छु? केही चोरी गरेको छु? भ्रष्टाचार गरेको छु?
होइन, मेरो साहबलाई त झुकाउन खोजे नि त। आज चाहिँ पार्टीका चाहिँ सङ्गठनहरू लागेर त्यहाँ महानगरपालिका घेराउ गरेका छन्।
दुई चारजना पाँचजना उनके मेयर साहब त्यति कमजोर मानिस होइन क्या अनुपजी। मेयर साहबलाई 3 करोड नेपाली जनताको आशीर्वाद छ, माया छ, साथ छ, चान्चुने कुरा होइन। आजसम्म यस्तो कुरा कुनै नेताले कमाउन सके? मेरो प्रश्न। आज बालेन शाह जति हाई भएका छन् उहाँ नेताहरू 30औं 20औं 40औं 50औं वर्षदेखिबाट राज्य चलाइरहनु भएको छ, किन हुनु भएन लोकप्रिय? प्रश्न छैन। त्यही पार्टीमा भएका कार्यकर्ता, त्यही पार्टीमा भएका नेताहरू आफ्नो छोराछोरी सँगै छैनन्। भोलि बुढेसकाल लागेपछि हरेक घरहरू तपाईँको के अरे वृद्धाश्रम हुँदैछ। अहिले त खुट्टा हात खुट्टा चल्ने बेलासम्म ठिक छ, भोलि हात खुट्टा चल्न छोड्यो भने पानी दिने मान्छे छैन।
होइन, यिनीहरूले साह्रै अब चाहिँ नि मेरो साहबले महानगर राजधानी मात्र हाँकेर भएन, देशै हाँक्नु पर्यो, मैदानमा आउनु पर्यो भन्ने जनताले भनेको छ।
त्यो समय हो। यस्तो कुरा जनताले सुन्नुहोस्, अहिले
तपाईँहरू किन समन्वय गर्नुहुन्न, तपाईँहरू किन मैदानमा आउनुहुन्न? हर्क साम्पाङज्यूले सङ्गठन खोलिसक्नुभयो, पार्टी विस्तार गर्दै हुनुहुन्छ।
तपाईँको मिडियामा, तपाईँहरूको मिडियामा हजारौँ सयौँ भिडियोहरू मेरा छन् विगत धेरै वर्ष अगाडिदेखिबाट। हामी जहिले फिल्डमा छैनौँ, हामी कहाँ छौँ? हामी भागेका छौँ, लुकेका छौँ। अहिले पानी पऱ्यो भनेर यो झरीमा पनि तपाईँसँग इन्टरभ्यू दिइरहेको छु। म घरमा सिरक ओढेर लुकेर बसेको त छैन, खुल्लेआम हिँडिरहेको छु, खुल्लेआम पुगिरहेको छु।
होइन, तपाईँले पुलको काम गर्नु पर्यो भन्ने कुरा आएको छ, जनताले माग गरेका छन्।
यस्तो नि राम्रो मान्छेहरू एक ठाउँमा आउनुपर्छ। समग्रमा यो देश धेरै तल परिसक्यो, सबैजना मिलेर यो देश बनाउनुपर्छ। यो मैले धेरैचोटि बोलेको छु, अहिले पनि तपाईँको मिडियाबाट भन्न चाहन्छु। हामी लुकेका छैनौँ।
होइन, तपाईँ मिलाउन सक्नुहुन्न? गोपी हमाल, हर्क साम्पाङ, बालेन्द्र शाह, तपाईँ आफै मिलेर अरूलाई मिलाउन सक्नुहुन्न?
सुन्नुहोस् न, मिलाउने भन्दा भन्ने भन्दा पनि सबैजना मिलेर, सबैको उत्तिकै अधिकार छ, सबैको यो देश नेपाल हो, सबैजना एक ठाउँमा आएर यो देश बनाउनुपर्छ भनेको मतलब के हो त? यसको मेसेज के हो? जसले तपाईँले गर्छु भन्नु र जनताले आउनुहोस् भन्नुमा त धेरै फरक हुन्छ नि, हुँदैन? जनताले आह्वान ठिक छ त, स्थानीय तहको चुनाव भएको 2-3 वर्ष भयो, स्थानीय तहको चुनाव हुँदै अगाडि बढिरहेको छ, अहिले काम गर्नु पर्यो, आफ्नो ठाउँमा काम गरिरहेका छौँ।
होइन, जनताले पाइसके, जनताले आह्वान गरिसके तपाईँ आउनुहोस् भनेर। अब
समयले, परिस्थितिले, जनताको माग अनुसार भयो भने त सबैजना आइहाल्छन्। किनभने जनताभन्दा ठुलो त हामीले केही भनेका छैनौँ, जनताको मागलाई त सम्बोधन गर्नु पर्यो भनेर भनेका छौँ। फेरि नचाहिने माग पनि होइन त्यो। तपाईँहरू एक ठाउँमा आउनु पर्यो, देश बनाउनु पर्यो, युवाहरूलाई रोक्नु पर्यो। कमसेकम तपाईँलाई म आज एउटा कुरा भन्छु, म यो देशमा रोकियो भने पनि राम्रो कुरा हो नि, तपाईँ यो देशमा रोकिनु भनेको पनि त राम्रो कुरा हो नि, होइन? आज त केही नभएका कारणले गर्दाखेरि त हाम्रा दाजुभाइ दिदीबहिनीदेखि लिएर सबै तपाईँको विदेशको यात्रा गर्नु परेको हो। तर हामी त एउटा क्रान्ति साथ के भनिरहेका छौँ भने यो देशमा अब लडेर, यो देशमा अब हाम्रो अधिकार मागेर, त्यहीँभित्र पसेर गल्ती कमी कमजोरी देखाएर अब युवाहरू त्यो राजनीतिमा आउनुपर्छ है, हामी छिर्यौँ, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि सँगसँगै यात्रा गरौँ, यो भित्रको फोहोर सफा गरौँ भनेर हामीले एउटा मेसेज दिँदै हिँडेका छैनौँ। सुरुवात त गरेका छौँ नि, अगाडि त बढाएका छौँ नि। अब सबै कुरा काठमाडौँ महानगरपालिकाले देशैभरिको जिम्मा लिइदिनुपर्छ।
भनेको जस्तो त्यस्तो क्षेत्राधिकार त तोकेको छैन। काठमाडौँ महानगरपालिका त काठमाडौँ महानगरपालिकाभित्रको मात्र जिम्मा लिन्छ, काठमाडौँ महानगरपालिकाभन्दा बाहिरको जिम्मा त लिँदैन। काठमाडौँ महानगरपालिकाले सक्दैन, कानुनमा त्यो छैन। तर त्यति हुँदाखेरि पनि कुनै ठाउँमा एम्बुलेन्स पठाएर हुन्छ कि, कुनै ठाउँमा राहतका सामग्री पठाएर हुन्छ कि, कुनै ठाउँमा सरसहयोग गरेर हुन्छ कि, नगर प्रहरी रात दिन खटेर हुन्छ कि, काम त गरिरहेका छौँ नि। यो एउटा क्रान्ति होइन र?
होइन, त्यो काम पनि रोकियो भन्ने कुरा छ है अहिले दुई दलको गठबन्धन भइसकेपछि।
ठिक छ, काम कहाँ कहाँ रोक्नु हुँदो रहेछ रोक्दै जानुहोस्। सत्ता पावर कुर्सी भनेको सधैँभरि एकनास हुँदैन। तपाईँको भिडियोमा कुनै दिन 1000ले हेर्छन् भने कुनै दिन 1 लाखले पनि हेर्छन्, कुनै दिन 10 लाखले पनि हेर्छन्। सधैँभरि त एउटै हुँदैन नि, हुन्छ र? अनि हिजो आज कोसँग, हिजो सत्ता कोसँग थियो, आज कोसँग हो, भोलि अर्कोसँग त हुनसक्छ। अनि हामी जस्तो मान्छेको हातमा सत्ता र कुर्सी आयो भने अनि हामीले भ्रष्टाचार छोड्छौँ होला, ठगहरूलाई छोड्छौँ होला, नेपाली जनतालाई बेच्नेलाई छोड्छौँ होला, सार्वजनिक जग्गा खानेलाई हामी छोड्छौँ होला?
होइन, तर हिजो त 5 वर्ष भ्रष्टाचार हदम्यादमा त सरकार पछि हट्यो, तपाईँले झुकाउनु भयो, जनता अगाडि सडकमा आए।
जनता अगाडि, यस जनता अगाडि आइसक्यो, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। कस्तो हदम्याद हेर्नुहोस् न, 5 वर्षभन्दा अगाडि गरेको चाहिँ सबै ढाकछोप हुनुपर्ने।
होइन, जनताहरू हिजो सडकमा नाङ्गिए, तपाईँले देख्नुभयो।
जनताहरू बोलिरहेका छन्, यहाँ मात्र होइन, जनताहरूमा धेरै ठुलो आक्रोश छ। कोही चिया पसलमा गफ गरेर आक्रोश भएका छन्, कोही घरमा आक्रोश भएका छन्, कोही मैदानमा उत्रेर आक्रोश भएका छन्, कोही तपाईँहरूका जस्ता मिडिया हेरेर आक्रोश भएका छन्, कोही आफ्नो अभिव्यक्ति राखेर आक्रोश भएका छन्। जनतामा खुसी नभएका कारणले, जनताको लागि नेताहरूले काम नगरेका कारणले जनतामा त धेरै ठुलो आक्रोश छ। के अरे अनुपजी, म पनि त ग्राउन्डमा हिँड्ने मान्छे हो। म बिहानभरि आज तपाईँको यो झरीको टाइममा 3-4 घन्टा त रोडमा हिँडेको छु, तिनकुने गैरी गाउँभित्र।
होइन, अब हामी अन्तिममा छौँ। सारा नेपाली जनतालाई के भन्नुहुन्छ? आज देश नाङ्गिसक्यो, नेपाली जनता नाङ्गिसक्यो, गरिब नाङ्ग्यो,
म धेरै धेरै लामो कुरा के भन्दिनँ, यो देश धेरै कमजोर बनाइसके, अब सबैजना हातेमालो गरेर बनाउनु पर्ने छ। व्यक्तिगत स्वार्थ सबैजनाले त्यागौँ। यदि देश भएन भने कोही पनि हुँदैन। त्यसैले गर्दाखेरि जनता र देशको लागि काम गर्नको लागि सबैजना हातेमालो गरौँ, सबैजना एकजुट हौँ, गलतलाई गलत भनौँ, सहीलाई सही भनौँ। यसरी अगाडि बढ्न सक्यो भने मात्रै यो देशको भविष्य छ। सधैँभरि नेताले जे भन्छ तल बसेर कार्यकर्ताले ताली बजाउन खोज्यो भने अब यो देश बाँकी रहँदैन। यो देश भएन भने
विरोधीहरूलाई अन्तिममा विकास विरोधीहरूलाई तपाईँको सन्देश के छ?
विकास विरोधीहरूलाई त हाम्रो जवाब भनेको काम हो। हामी बोलेर होइन गरेर देखाउँछौँ। देख्नु भयो नि, जस्तै हामीले भव्यतापूर्वक सबैलाई उपस्थिति गराएर आर्मी अफिसर क्लबमा भव्य रूपले हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। भव्य रूपले हामी त्यो रोडमा काम गरिरहेका छौँ, जनताको मन जितिरहेका छौँ। हाम्रो जवाब भनेको काम हो। हामी बोलेर होइन गरेर स्थापित गर्न चाहन्छौँ, सबैको मन जित्न चाहन्छौँ, सबैलाई एउटै घेराबन्दी र एउटै गोलाभित्र राखेर अब यो देश बनाउनुपर्छ भनेर अगाडि बढिरहेका छौँ।
भनेपछि हाम्रोलाई होइन राम्रोलाई जिताउँ, राम्रोलाई समर्थन गरौँ, जनतालाई त्यही भन्नुहुन्छ।
हामी सुन्नुहोस् न,
नेपाल आमालाई बचाउँ, नेपाललाई बचाउँ,
म यो घाँटी काट्न बरु तयार छु आफ्नो, तर दास हुँदिनँ। देश र जनताको लागि काम गर्छु।
तपाईँको बाचा हो यो।
म झुक्दा पनि झुक्दिनँ। मैले कमी कमजोरी गलत गरेको रहेछ भने म झुक्छु, तर कसैको दास हुनु पर्यो, गलतलाई पनि सही हुनु पर्यो भने बरु यो आफ्नो काट्छु, तर कसैसँग पनि कम्प्रोमाइज गर्दिनँ, कसैसँग पनि झुक्दिनँ।
हस्
यति नै हिम्मतका साथ तपाईँको अगाडि आएको छु।
हस्, thank you so much.
गलतलाई गलत, सहीलाई सही भन्ने हिम्मतका साथ अगाडि आएको हुँ। त्यसैले गर्दाखेरि राम्रो काम गरेको मानिसलाई जहिले पनि हाम्रो, जहिले पनि तपाईँको सपोर्ट र साथ हुन्छ।
होइन, आज बालेन शाहलाई समर्थन गर्दा युवाहरू थुनिएका छन्, तपाईँलाई पनि लगेर घोग्रे थाक्ला होला नि त, कलेजा बनाउला नि त।
मलाई ठिक छ नि, त्यो जनताले बोल्छन् नि। आज आफूसँग सत्ता पावर कुर्सी छ भन्दैमा जे पनि गर्न पाइँदैन। हामी त्यति झुक्ने मान्छे होइन। मैले तपाईँलाई अघि भने नि, झुक्नु पर्यो भने बरु सिद्धिन्छु, मैले अघि पनि भने बरु नष्ट हुन्छु तर भ्रष्ट हुँदैन।